भनेको छात्राहरूलाई दुर्व्यवहार गर्नुहुन्थ्यो सरले।
छात्राहरूलाई धेरै नराम्रो तरिकाले टच गर्नुहुन्थ्यो, मेसेज पनि गर्नुहुन्थ्यो। सुरेश सरले मलाई पनि ब्ल्याकमेल गर्नुभएको थियो, भन्नुहुन्थ्यो कि तिम्रो मोबाइलको एमबी नम्बर मसँग छ, यदि तिमी मसँग बोल्यौ भने तिम्रो मम्मी बुवाले सबै मेसेज हेराइदिन्छ, अरू केटासँग बोल्छु तिमी, यस्तो यस्तो कुरा मलाई भन्नुभएको थियो। अनि 10 क्लासको दिदीहरूलाई एससी कोटामा किस लिएर पास गराउनु भएको थियो, अनि 8 क्लासको दिदीहरूलाई ब्याड टच गर्नुभएको थियो।
नमस्ते दर्शकवृन्द, अहिले हामी राजाजी रामजी महतो दास विद्यालयमा आइपुगेका छौँ। यहाँका लेखाका कर्मचारी सुरेश मेहताले छात्रामाथि दुर्व्यवहार गरेपछि छात्राहरू आन्दोलित भइसकेका छन् र यस विषयमा यहाँको विद्यालयको प्रतिक्रिया प्रको कुराकानी आज हामी तपाईँहरू सामु लिएर आएका छौँ। यहाँ
सुनसरीको इनरुवा नगरपालिका वार्ड नम्बर 2 मा रहेको राजाजी माध्यमिक विद्यालयमा एकजना लेखा कर्मचारी सुरेश मेहताले विद्यार्थीमाथि दुर्व्यवहार गरेको र ब्याड टच गरेको विषयलाई लिएर विद्यार्थीहरू आन्दोलित बनेका छन्। इनरुवा नगरपालिकामा घेराउ र सडक अवरोध गरेर न्यायको लागि माग गरिरहेको छ। त्यस विषयमा विद्यालयका प्रधानाध्यापक रामसागर मेहता हुनुहुन्छ हामीसँग। उहाँको प्रतिक्रिया के रहेको छ? विद्यालयमा शिक्षक कर्मचारीबाटै विद्यार्थी असुरक्षित भयो भने विद्यालय जस्तो पवित्र थलोलाई के भन्ने त? प्रधानाध्यापकको प्रतिक्रिया के छ? के भएको यो घटना? विद्यालय नै असुरक्षित भयो भने बच्चाहरू कहाँ जान्छ?
नमस्कार, म रामसागर मेहता। अब साह्रै नै दुःखको कुरा हो, किनभने विद्यालय वास्तवमा एउटा शिक्षाको मन्दिर हो। हाम्रो लक्ष्य नै यहाँ चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा विद्यार्थीलाई शिक्षा दीक्षा दिने हो। तर अप्रत्याशित रूपले हाम्रो यहाँको एकाउन्टेन्ट कर्मचारी, विद्यालय कर्मचारी सुरेश मेहतामाथि एउटा विद्यार्थीले, यहाँको विद्यार्थीले तपाईँको अभद्र व्यवहार गरेको भनेर आरोप लगाउनु भएको छ। त्यसमाथि हामीले छलफल गर्दा, छानबिन गर्दाखेरि, सुरेश सरलाई पनि सोधीखोजी गर्दाखेरि उहाँले नाइनास्ती गरेपछि हामीले समिति होइन शिक्षकहरूसँग यहाँ छलफल गरेर समितिलाई बोलाएर अब के कसो गर्ने हो यसको, अनि कार्यालयसँग पनि बुझेर अनि यसलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ, किनभने उहाँ पुरानै कर्मचारी हो यहाँको होइन। यसरी उहाँलाई चाहिँ बारम्बार चार्ज आइसकेपछि त हामीले त त्यस्तो मान्छेलाई त यहाँ पाल्नु भएन। त्यो हिसाबले हामीले कारबाहीको प्रक्रिया अगाडि बढायौँ। अब यो 14 गतेको विद्यार्थीबाट आएको यो समाचार हो। अब केस त 2-3 महिना अगाडिएको, किन मोबाइलबाट मेसेज गरेको रहेछ। त्यसपछि हामीले समितिसँग, अध्यक्षसँग सल्लाह विचार गरेर अब यस्तो मान्छेलाई त यहाँ कारबाही गर्नुपर्छ। अब यस शिक्षा ऐन नियमावली अनुसार होइन अब स्कुलबाट के कति कारबाही गर्न सकिन्छ त्यो प्रक्रिया हामी अगाडि बढ्यौँ। अब हिजो तपाईँको 20 गते हामीले व्यवस्थापन समितिको बैठक बसेर निर्णय गऱ्यौँ र म प्रले उहाँलाई स्पष्टीकरण समेत होइन काटिसकेको छ चिठी, उहाँले बुझिसक्नुभएको छ चिठी। अब 72 घन्टाको टाइम दिएको छ। अब उहाँले त्यो सम्बन्धी के छ सत्य तथ्य कुरा ल्याउनु होला होइन। त्यो कुराले हामीले चाहिँ यो प्रक्रिया अगाडि बढाइसकेको छ। उहाँलाई कारबाही गर्ने प्रक्रिया, उहाँलाई छुट दिन मिल्दैन, कुनै पनि हालतमा छुट दिन मिल्दैन, किनभने यो चाहिँ विद्यालय, यहाँको समाज सबैको विरोध काम गर्नुभएको छ उहाँले। यो तपाईँको अनैतिक काम हो। यदि प्रमाणित भएमा हामीले उहाँ छोड्दैनौँ र त्यो हिसाबले हामी अगाडि पनि बढिसकेका छौँ। र हिजो सारा कुराहरू गरिसकेर अब प्रक्रिया अगाडि बढिसकेपछि अब आज हामी विद्यालय आएर अब 2 घन्टीसम्म पढाएँ। तेस्रो घन्टीमा विद्यार्थीहरू 81 आक्रोशित भए, आन्दोलित भए, आए अफिस अगाडि। अब सर हामीलाई सुरेश सर चाहियो, सुरेश सर कहाँ छ? ए भाइ सुरेश सर अब हामीले त कारबाहीको प्रक्रिया अगाडि बढाएको छ, अब सुरेश अहिले त तपाईँ बोलाइदिनु भन्छ। अब म अहिले बोलाएर आउने हो त ऊ अहिले आउँदैन होला, अब के गर्ने? ऊ स्पष्टीकरण हामीले सोधिसकेको छ, अब पर्सि आउँछ होला भनेको होइन, हामीलाई सुरेश चाहिन्छ। उनीहरूले धेरै कुराहरू यहाँ गरेपछि अब सुरेश त आउने कुरा अब कसरी के गर्नु, हामीले पनि अब सकेनौँ। त्यसपछि विद्यार्थीहरू यहाँबाट बाहिर गए, यहाँबाट नगरपालिका गए, त्यसपछि बसो गए, विभिन्न अब हामीले मिडियाबाटै हेरिरहेका छौँ। अब विद्यार्थी आन्दोलित भएको छ। अब यस सम्बन्धीमा हजुरहरूलाई हामी के गर्न चाहन्छौँ भन्न चाहन्छौँ भने वास्तवमा एउटा कर्मचारीले जुन अभद्र व्यवहार गरेको छ साँच्चै रूपमा प्रमाणित भयो भने उसलाई त कारबाही विद्यालयबाट जुन हुनुपर्ने हो सबै कारबाही हुन्छ नै होइन। ऊ यहाँबाट कुनै पनि हालतमा उम्किन पाउँदैन, किनभनेदेखि विद्यालयमा त्यस्तो मान्छेहरू यदि भयो भने विद्यालयको उत्थान प्रगति कहिले पनि हुँदैन। र अहिले विद्यार्थीहरूले जो जो पीडित विद्यार्थी छन् उनीहरूको मुखमा बोली आएको छ होइन। हामीले विद्यार्थीहरूलाई एकदम सत्य तथ्य कुरा गर, तिमीहरू नडराउ, किनभने योभन्दा अगाडि जे जे दबिएका थियो त्यो नदब तिमीहरू, एउटा कारणले गर्दाखेरि तिमीहरू बोलेन भोलि तिमीहरूको बहिनीहरूको, तिमीहरूको अगाडिको पुस्ताको, तिमीहरूको भविष्य बर्बाद हुन्छ। त्यस कारणले सबै विद्यार्थीहरूले जो जो पीडित छन् आवाज उठाएको छ, हो कि? अब त्यो हिसाबले हामीले विद्यालय व्यवस्थापन समिति, यहाँको शिक्षक स्टाफ सबैसँग सहयोग लिएर, अभिभावक सङ्घ सारासँग सहयोग लिएर अब यस्तो मान्छेलाई यहाँ राख्न गाह्रो छ, यिनीहरूले चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ भनेर हाम्रो एकदम त्योमा हामी अगाडि बढिसकेका छौँ।
अनि तपाईँलाई 14 गते आएको विवरण 21 गतेसम्म चुप लागेर बस्नुभयो। जाहेरी तपाईँहरूले विद्यालयबाट हटाइ गरिसकेपछि स्पष्टीकरण सोधेको कुरा चाहिँ नगरपालिकालाई, सिडिओ कार्यालयलाई, जिल्ला प्रहरी कार्यालयलाई पदार्थ दिने काम पनि गरेको छ छैन?
एकदम एकदम त्यो सम्बन्धी के भन्यो नि, 14 गते हामीलाई जानकारी भयो, त्यसपछि हामी त्यो सम्बन्धी सोधीखोजी गऱ्यौँ। त्यसपछि लगत्तै तपाईँको 3 दिन विद्यालय बिदा भइहाल्यो, जाडोको बिदा भयो। अब बिदा भइसकेपछि अब त्योमा त को कता को कता, अनि त्यो बिदामै मैले समितिको सदस्यहरूलाई सबैले जानकारी गराएँ कि आइतबार विद्यालय खोल्ने बित्तिकै हामीले यो सम्बन्धी निर्णय गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ र के अरे स्पष्टीकरण पत्र पनि पठाइसक्यौँ र त्यो स्पष्टीकरणको पदार्थ तपाईँको शिक्षा शाखालाई पनि हामीले पठाइसकेको छौँ।
यो कक्षा 8 को विद्यार्थीको कुरा गर्नुभएको छ अनि पिकनिकमा पनि त्यस्तो खालको विवाद भयो भन्ने कुरा छ। त्यसपछि विद्यार्थी छात्रामाथि त यौन दुर्व्यवहारको आरोप छ, छात्र विद्यार्थीहरूलाई पनि यातना, शारीरिक मानसिक यातना दिएको भन्छ। यो विषयमा कतिको सत्यता छ?
उसले सुरेशले चाहिँ होइन, सुरेशले त जे जे गरेको छ त्यो विद्यार्थीले प्रश्न भनिरहेकै छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब जे जे विद्यार्थी जो जो पीडित छन् उहाँहरूले आवाज उठाइरहेकै छ, त्यो सवालमा त हामी कारवाही गर्न अगाडि बढेको हो नि त। अब पिकनिक एकदम सौहार्दपूर्ण वातावरणले भयो। पिकनिक तपाईँको हामीले इटरी लगेर, तपाईँको गोकुलम पार्क लगेर एकदम राम्रो तरिकाले यहाँसम्म ल्याइदियौँ। त्यही त त्यसैमा चाहिँ अलिकति आएपछि विद्यार्थीहरूलाई मैले सोधेँ कि कसले तिमीहरू के भयो, विद्यार्थी भने मलाई नर्सिङको केटाहरूले हामीले कुटेको। तर अब कसै कसैले के भन्छ भने सुरेशसँगै के के डिस्कस पर्यो अरे गाडीमा, अनि त्यो केटाहरूले चाहिँ अब सुरेश सरलाई अलिकति अभद्र तरिकाले गाली गलोज गरेपछि सुरेशलाई नै गुन्डा बोलाएर केटाहरूलाई यहाँ स्कुलको गेट अगाडि बोलाएर होइन कुट्न आएको भनेर आयो। त्यो कुराहरू पनि अब हामीले त्यही दिन छलफलको लागि बोलायौँ, गार्जनहरूलाई पनि मलाई विद्यार्थी आयो। तर के भन्यो त्यो दिन एक पक्षको विद्यार्थीले अर्को पक्षलाई स्कुलमै हातपात गर्यो। हामीले प्रहरीलाई बोलाएर त्यो केस पनि एक किसिमले हामीले त्यहाँ प्रहरीमा त्यसलाई निम्त्यान गरिसकेका छौँ होइन। र अब सुरेश आउँछ स्पष्टीकरण लिएर, अब यो सत्य तथ्य के उसको भाइलाई पनि बोलाउँछु, त्यो दिन त्यसको बारेमा पनि छलफल हुन्छ।
भनेपछि त्यो एउटा कमजोरी लुकाउनका लागि पनि उसले ढाकछोप गर्नका लागि केटाहरू प्रयोग गरेको, अर्कोतर्फ चाहिँ आफ्नो कमजोरी लुकाउनका लागि पनि प्रयत्न गर्दाखेरि आज आन्दोलनसम्मको अवस्था सिर्जना भयो।
हो, एकदम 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 कमजोरी छ, उहाँ कमजोरी छ। हामीले पनि आकलन गरेको, किनभने उहाँ आजदेखि होइन लगभग यहाँ 20-21 वर्षदेखि काम गरेको होइन। र विद्यार्थीहरूको अहिले कुराकानी सुन्दाखेरि अगाडिदेखि नै पनि उहाँको क्रियाकलाप अलिकति अभद्र रहेको जानकारीमा आएको छ।
भनेपछि विद्यार्थीहरूको लाज डरको फाइदा उठाउँदै उसले चाहिँ दुर्व्यवहार गरिराखेको थियो।
दबाब दिँदै आएको। म त यहाँ आएको एक वर्ष भयो, एक वर्ष भयो आएको। अब एक वर्षभित्रमा मैले यहाँ त्यही कुराहरू अध्ययन गर्दै, त्यही कुराहरू जाँच पडताल गर्दा गर्दै यहाँका जुन छ नि फोहोरका डङ्गुरहरू सफा गर्दैछु म।
धन्यवाद। त्यसै गरी पूर्व शिक्षक अनि विद्यालय व्यवस्थापन समितिका बोधनारायण मेहताजी हुनुहुन्छ हामीसँग। के भएको तपाईँको यस विषयमा प्रतिक्रिया के छ?
यस विषयमा त विस्तारपूर्वक हाम्रो रामसागर मेहताजीले भनिसक्नुभयो। त्यही कुरा, यी कुराहरू सबै यथार्थ नै हुन्। अब म यहाँ आएपछि अध्यक्षको पदमा कार्यभार सम्हालेपछि अब यहाँका विषयवस्तु अध्ययन गर्दै जाँदाखेरि सबभन्दा पहिला त विद्यालयको अरू पनि आर्थिक मामला सम्बन्धी कुराहरू मैले खोजी नीति गरेँ। त्यसमा पनि आर्थिक मामला सम्बन्धी कुरामा पनि सुरेशले के छ भने त्यहाँ बुझाउनु पर्ने रकम ब्याङ्क दाखिला नगरी आफै राख्ने गरेको पाइयो। त्यसमा हामीले छानबिन समिति पनि बनायौँ र छानबिन समितिले प्रस्तुत गरेको प्रतिवेदनमा उनले त्यो नबुझाएको कुराहरू देखियो। त्यसमा कति 50,000 रुपियाँ होइन, 50,000 रुपियाँ उनले बुझाए बक्यौता रकम। अनि त्यति बेला पनि हामीले कारवाही गर्नेवाला थियौँ सुरेशमाथि, तर त्यति बेला के भन्नु एकपटकलाई उनलाई यसरी सुध्रिन्छ भनेर चेतावनी स्वरूप त्यो एउटा बाउन्ड बनाएर म्यानेटिङै गरेर हामीले त्यो गऱ्यौँ। आर्थिक मामलामा त्यस्तो भएको कुरा। र त्यसपछि अब बिस्तारै यो लगत्तै यो जुन अहिलेको जुन केस आयो, यो पिकनिक गएको कुरो हामीलाई, मलाई पनि थाहा थिएन।
भोलिपल्ट जब झगडा भयो, विद्यार्थीहरूका बिचमा कुटाकुट भयो, विवाद भयो, गार्जनहरूलाई बोलायो, छलफल गर्नका लागि मलाई बोलाइयो। अध्यक्षज्यू एकपटक आइदिनु पर्यो, हाम्रो विद्यार्थीहरूको बिचमा कुटाकुट भएको छ, त्यहाँ छलफलमा आइदिनु पर्यो। म अब आएपछि त्यति बेला त अब कति 10:30 बजे आएँ। आएपछि त यहाँ छलफल मा बस्न जाँदा त्यति बेला
भनेपछि ऊ नैतिक चरित्रको हिसाबले पनि व्यवहारिक र भ्रष्टाचारमा पनि लिप्त भएको मान्छे हो।
लिप्त भएको मान्छे मैले पाएँ, स्वतः पाएँ। आर्थिक मामलामा त सोझै भेटियो।
अनि विद्यार्थीहरूले भनेकोमा चाहिँ उसको व्यक्तिगत आचरण पनि ठिक छैन।
विद्यार्थीहरूले भनेको कुराहरू अब त्यही त त्यो आएपछि त्यहाँ कुटाकुट भएको कुराहरू बयानमा त्यहाँ आयो। विद्यार्थीबाट त्यो प्रत्यक्ष रूपमा हामीले बोलाएर बयान लियौँ। बयान लिँदाखेरि त्यहाँ सुरेशबाट दुर्व्यवहार भएको कुराहरू आयो। सुरेशले
अब के हुन्छ तपाईँहरूको चाहिँ विद्यालयको तर्फबाट उसलाई यदि यौन दुर्व्यवहारको मुद्दामा लग्यो भने गिरफ्तार गरेर हिरासतमा राखेर कारवाही गर्छ, त्यसमा विद्यालयले के सहयोग गर्छ?
विद्यालयले त कारवाही गरी अगाडि बढाइसकेको छ।
यो त विद्यालयको आन्तरिक कुरा भयो, स्पष्टीकरणसम्म कुरा। जस्तो प्रहरीले गिरफ्तार गरेर उसलाई यदि हिरासतमा राखेर कारवाही गर्यो भने थप प्रमाण सङ्कलनका लागि विद्यालयले के गर्छ? सहयोग गर्छ गर्दैन?
विद्यालयले गर्ने सहयोग गर्छ।
मा जुन घटना भएको छ, विद्यार्थीहरू आन्दोलित बनेको छ, तपाईँको प्रतिक्रिया के छ?
हजुर, मेरो नाम चाहिँ विष्णु कुमार मेहता।
नाम सहित।
म अहिले भर्खरै यो गठन भएको शिक्षक विभाग सङ्घको अध्यक्ष। यो कुरो थाहा भएपछि म स्कुल आएँ, सब थोक गरेँ। ठिक छ, दोषीलाई कारवाही हुनुपर्छ, छोड्नु हुँदैन। एकचोटि होइन, बारम्बार यो घटना भइसकेको छ। योभन्दा अगाडि पनि भयो तर ढोकछाप गऱ्यो। त्यतिखेर म स्कुलमा थिइनँ। म आएपछि फेरि यो कुरो दोहोरियो। दोहोऱ्याएपछि म विद्यार्थीहरूलाई सबैलाई भने, तिमीहरूको हकको लागि तिम्रो अभिभावक नआए पनि म छु, जे गर्नुपर्छ म गर्छु। यहाँदेखि प्रशासन जानुपर्छ कि अगाडि पुग्नु, अगाडि त पुग्नुपर्छ। तिमीहरू पछि हट्दैनौ भने म तयार छु, तिमीहरूको लागि जे गर्नुपर्छ म गर्छु। र आज पनि यो घटना हुँदा स्कुलमै थिएँ म। तर यिनीहरूले भन्यो कि सुरेश सरलाई मगाउनु, हामी मगाउन हामी सिस्टमले जान्छौँ त हामी विद्यार्थीलाई अगाडि बढ्नुपर्छ, प्रशासन जानु। त्यो भएर विद्यार्थी अगाडि बढ्यो, पछाडि म पनि त्यहाँ पुगेँ। पुगेपछि त्यहाँ के भयो, थानानिर के भयो, त्यहाँ म थिएँ। अनि त्यहाँ मलाई पनि प्रशासनले खोज्यो, के छ तपाईँ हेर्नु, विद्यार्थीहरू यताउति नगरोस्, केही फोडफाड नगरोस्, आन्दोलन राम्रोसँग गरोस्। त्यो हिसाबले म विद्यार्थीहरूको साथमा छु, म यति भन्न चाहन्छु र रहनेछु। कारवाही
जस्तो यो विद्यालयमा लामो समयदेखि, जस्तो आज बच्चाहरूको प्रतिक्रिया सुन्दाखेरि 3-4 वर्ष अगाडिदेखि लिएर अहिले पनि तपाईँको बच्चाहरूलाई यौन दुर्व्यवहार गरेको, ब्याड टच गरेको, नकारात्मक दृष्टिले हेरेको, विद्यार्थीहरूलाई चाहिँ अनावश्यक बेला बोलाएको, आफ्नै कार्यकक्षमा राखेर चाहिँ तपाईँको उसको संवेदनशील अङ्गहरूलाई छुने प्रयास गरेको लगायत घटना जुन भएको छ, यो त मानवको अपराध मात्र होइन, बालबालिकामाथिको दुर्व्यवहार पनि हो। र यो बच्चाहरू जब विद्यालयमा यसरी असुरक्षित भयो भने बच्चाहरू पढ्न कहाँ जान्छ?
दुर्व्यवहार हो। विद्यार्थी अब सानै भयो, यो गाउँको स्कुलमा यस्तो स्कुलमा असुरक्षित भइदियो भने बाहिर पढ्न असम्भव छ नि। यहीँबाट डराएको, यहीँबाट त्यस्तो व्यवहार भएको विद्यार्थी बाहिर कसरी पढ्न जाने? अब यहाँको स्कुल सुरक्षित छैन भने बाहिरको स्कुल क्याम्पस सुरक्षित होला जस्तो उनीहरूलाई सायद फिल हुँदैन होला। त उनीहरूको शिक्षा चाहिँ अन्यलमा पर्छ। यहाँ चाहिँ सुरक्षित भएन भने अगाडि उनीहरूको भविष्य अन्यलमा पर्छ। यहाँ चाहिँ सुरक्षित हुनलाई जे गर्नुपर्छ प्रशासनले गर्छ। हामी त्यसको समर्थनमा 24 घन्टे रहनेछौँ, हुनैपर्छ।
भनेपछि दोषीलाई कारबाही हुनुपर्छ भनेको भयो।